राम्रो गीत गाउने, किबोर्ड एकदम राम्रो बजाउने, गिटार राम्रो बजाउने मान्छे उहाँ। भनौँ न कसरी भन्न सकौँ भने सबै त्यही काम गरेर, म्युजिककै काम गरेर गाएर नै उहाँले त्यत्रो आफ्नो सन्तान।
तथापि पनि उहाँको आवाज राम्रो थियो। उहाँ कम्तीमा पनि नेपालमा आउने इन्डियन पर्यटक हुन् या अन्य पर्यटक हुन् अथवा भित्री आन्तरिक पर्यटनलाई पनि विशेष मध्यनजर।
इन्डियाबाट र मैले एउटा टिम बनाएको थिएँ। त्यो टिममा चाहिँ न्यू बज्राचार्य, सुरेन्द्र श्रेष्ठ तबला बजाउँथे म कहाँ र मैले एभ्री स्याटरडे।
उहाँलाई माया गर्ने सम्पूर्णमा म अलि छेउमा आइदिन अनुरोध गर्न चाहन्छु। साना साना ढुङ्गा माटो मिली ठुलो पहाड बन्छ भन्ने बालगीत गाएर 2035-36 सालमै बालगीत गाउनुभएका निशान भट्टराई, नेपाली सङ्गीतका धरोहर दिदी लोचन भट्टराईका भाइ हुनुहुन्छ। हिजो मात्र रातिसम्म म गाउँदा गाउँदै गाइसकेर आफ्नो घरमा जडीबुटी फर्किने क्रममा उहाँको असामयिक निधन भएको खबरले नेपाली सङ्गीत क्षेत्र मात्रै नभएर सम्पूर्ण नेपालीहरूको मुटुमा बस्नुभएका निशान भट्टराईलाई जति पनि माया गर्ने मान्छेहरू स्तब्ध हुनुहुन्छ। आज विजयपुर धरानमा जन्मनुभएका निशान भट्टराईले धेरैभन्दा धेरै आधुनिक गीत त गाउनु भएन, तर केही पिएर नसा मुहारको तिम्रो, माया गर माया कहिल्यै मर्दैन, माया भन्नु मनले गर्नु सुनाइरहनु हुँदैन, यो मुटुभित्र तिम्रो तस्बिर जस्ता आधुनिक गीतहरू पनि नगाउनु भएको होइन। तथापि निशान भट्टराईलाई आफूले समाउने इन्स्ट्रुमेन्टहरूलाई धेरै माया गर्ने र सस्तो लोकप्रियताको त्यति धेरै खोजी पनि नगर्ने र उहाँले धेरै स्टुडियोहरूमा गएर गीत रेकर्ड पनि गर्नु भएन। तथापि नेपाली सङ्गीत र नेपाली सङ्गीत क्षेत्रमा रहेर निरन्तर निरन्तर काम गर्ने उहाँको अठोट थियो।
अब निशानको बारेमा भन्दाखेरिमा चाहिँ सुरुमा ऊ सोल्टी होटलमा चाहिँ कल्चर सोमा गीत गाउँथ्यो र त्यति बेला म पनि बाहिरबाट आएको थिएँ, इन्डियाबाट, र मैले एउटा टिम बनाएको थिएँ। त्यो टिममा चाहिँ न्यू बज्राचार्य, सुरेन्द्र श्रेष्ठ तबला बजाउँथे म कहाँ, र मैले एभ्री सेराटन होटलमा फर्स्ट गजल सुरु गरेको थिएँ कि। अनि गर्दाखेरिमा चाहिँ अब त्यस्तै अब उनीहरूको उहाँहरू अलि व्यस्तता भएको कारणले गर्दाखेरिमा मैले चाहिँ निशान भट्टराईलाई चाहिँ रेडियो नेपालबाट म्युजिसियनको रूपमा हार्मोनियम गिटार बजाउनको लागि बोलाएको थिएँ त्यति बेला। र पहिले सुरुमा चाहिँ एउटा बसेरा भन्ने रेस्टुरेन्ट छ, त्यहाँ पनि एउटा हार्मोनियम बजाउनलाई बोलाएको थिएँ उसलाई, र हार्मोनियम एकदम राम्रो बजाउने हो। त्यसपछि मैले चाहिँ एभ्री सेराटनमा प्रोग्राम गर्दाखेरिमा मैले उसलाई त्यहाँ चाहिँ बोलाएर चाहिँ गिटारमा राखेको थिएँ उसलाई। र वर्ष दिन जति काम गरेपछि ऊ चाहिँ त्यति बेला चाहिँ अम्बर, हाम्रो अम्बर रेस्टुरेन्ट भन्ने थियो, अम्बर रेस्टुरेन्ट चाहिँ भक्तराज आचार्यले गीत गाउनुहुन्थ्यो। अनि भक्तराज आचार्यले गीत गाउँदाखेरिमा हाम्रो चाहिँ मङ्गलबार मङ्गलबार छुट्टी हुन्थ्यो। अनि छुट्टीको दिनमा सब्सटिट्युटमा चाहिँ ऊ त्यहाँ बजाउन गएछ कि, बजाउन गएपछि भक्तराज सरको के अडियन्ससित चाहिँ अलिकति के कुराकानी नमिलेको कारणले गर्दाखेरि उहाँ घर जानुभएछ। त्यति बेला उसले चाहिँ त्यहाँ त्यो मौकामा चाहिँ उसले गीत गाएछ कि, त्यहाँ हार्मोनियम बजाएर गीत गाएपछि वाहवाही भएछ त्यहाँ। अनि त्यसपछि भोलि पर्सिपल्टदेखि चाहिँ मलाई आएर चाहिँ सर म अब सरसित म्युजिसियनको रूपमा बजाउन सक्दिनँ, म एउटा गायक नै भइसकेँ त्यहाँ, र मलाई गायकको रूपमा चाहिँ मलाई चाहिँ उहाँले चाहिँ काम दिनुभएको छ, म गायकको रूपमा त्यहाँ गाउन थालेको छु भनेपछि ल ठिक छ भाइ, अल the best, एकदम तपाईँको राम्रो होस् भनेर। त्यसपछि अम्बरमा गइसकेपछि चाहिँ उसको यति फ्यान, यति मान्छेहरू उसको चाहिँ त्यहाँ जहिले पनि रेस्टुरेन्टहरू प्याक हुने, हामी पनि जान्थ्यौँ सुन्नलाई हेर्नलाई।
यति बेला हामी यो दुःखद क्षणमा छौँ।
गायक दाजु निशान भट्टराई दाई हिजो राति एक्सिडेन्टमा परेको खबरले हामी स्तब्ध पनि भयौँ। धेरै मान्छेहरूलाई, अब राम्रा राम्रा मान्छेहरूलाई भगवान्ले चाँडै उठाउँछ भनेको यही नै हो। उहाँको स्वभाव, शील स्वभाव, मिजासिलो र स्वरको राम्रो धनी मान्छे, तर पनि नेपाली सङ्गीतमा चाहिँ त्यति धेरै आवाजहरू उहाँको सुन्न पाइएन। त्यो हाम्रो पनि दुर्भाग्य हो र नेपाली यो सङ्गीत क्षेत्रको पनि दुर्भाग्य हो जस्तो लाग्छ मलाई। उहाँको आवाजमा धेरै गीतहरू रेकर्ड हुन सकेनन्। त्यति मिठो धनी आवाजको धनी मान्छेको पनि नेपाली सङ्गीतमा त्यति धेरै गीतहरू छैनन्। तथापि पनि उहाँको आवाज राम्रो थियो। उहाँ कम्तीमा पनि नेपालमा आउने इन्डियन पर्यटक हुन् या अन्य पर्यटक हुन् अथवा भित्री आन्तरिक पर्यटनलाई पनि विशेष मध्यनजर राखेर इन्टरटेनमेन्टको रूपमा चाहिँ हिन्दी गजल र नेपाली गजलहरू, फारसी उर्दू गजलहरू विशेष रूपमा उहाँले धेरै धेरै श्रोताहरूलाई चाहिँ पस्किनु भएको छ। हरेक श्रोताहरूको उहाँ गजलका पारखीहरूको मनमुटु र धड्कनमा हुनुहुन्छ। हाम्रो पनि धड्कनमा हुनुहुन्छ दाई। उहाँको स्वर्गमा बास होस्, उहाँको आत्माले चिरशान्ति पाओस्, यही कामना गर्न चाहन्छु।
हामी पहिल्यैदेखि सँगै साथी हो। हामी सोल्टीमा पनि हामी 4-5 वर्ष सँगै गऱ्यौँ। त्यसपछि उहाँ अम्बर रेस्टुरेन्टमा जानुभयो। एकदम राम्रो गजल गीत नेपाली र हिन्दी गजलहरूमा नेपालको सबैभन्दा राम्रो गाउन सक्ने मान्छे उहाँ। अनि उहाँ चाहिँ फेरि जहिले पनि अब अरू गीतहरू आफ्नो गीतहरूभन्दा पनि खालि अर्का गीतहरू गाउने, अब बेलुका प्रोग्राम गऱ्यौँ दिनभरि आराम गर्ने, अनि फेरि नयाँ नयाँ गीतहरू सिकेर गाउनुपर्ने भएको नाताले गर्दा उहाँले अरू नयाँ गीतहरू चाहिँ कुनै पनि गर्नु भएन। आफ्नो चाहिँ एउटा गीत मेरो गीत गर्नुभएको थियो एउटा एल्बममा, अनि त्यसपछि अरू गीत गर्नु भएन उहाँले। तर असाध्यै राम्रो गीत गाउने, किबोर्ड एकदम राम्रो बजाउने, गिटार राम्रो बजाउने मान्छे उहाँ। भनौँ न कसरी भन्न सकौँ भने सबै त्यही काम गरेर, म्युजिककै काम गरेर गाएर नै उहाँले त्यत्रो आफ्नो सन्तान, आफ्नो नानीहरूलाई पालेर पोषण गरेर राख्नु भएको छ। राम्रो थियो। तर बिचमा उहाँलाई अप्ठ्यारो पर्दाखेरि मैले पनि उहाँलाई 17-18 वर्षदेखि म उहाँ मेरै उसमा हुनुहुन्छ। जे गरे पनि जे गरे पनि मलाई सोधेर गर्ने, मेरै उहाँको परिवारहरू सबै मेरो हाम्रो परिवारसँग एउटै परिवार जस्तो भएर बसेको थियौँ हामी। राम्रो थियो। हिजो अचानक फोन आयो राति 2 बजे। उसको छोरीले फोन गरेको थियो मलाई। उनीहरूलाई पुलिसले, उहाँको मिसेसले किन आएन उहाँ भनेर फोन गर्नुभएको छ। फोन गर्दा पुलिसले उठाएर उहाँको एक्सिडेन्ट भएको छ, वीर अस्पतालमा छौँ भन्नुभएछ। अनि उहाँ जाँदाखेरि अनि यस्तो त भयो भनेर अनि उहाँको छोरीले चाहिँ मलाई फोन गरेको थियो, अङ्कल बाबाको यस्तो एक्सिडेन्ट भएछ भनेर। अनि के भयो त भनेर सोधेको, खै डाक्टरले त मुटु चलेको छैन भन्दैछ भनेर भन्यो। अनि हतार म गएँ। म जाँदाखेरि अलिअलि उहाँ अलिकति बेहोस हुनुहुन्थ्यो, तर अलिअलि सास थियो उहाँको। तर डक्टरहरूले उहाँलाई उहाँको त्यो धेरै भ्याकुम गरेर हरेक ट्राई गर्नुभयो, धेरै डक्टरहरू आएर एकदमै मिहिनेत गर्नुभयो डक्टरहरूले पनि ट्रमा सेन्टरको, तर पनि सक्सेस हुनु भएन उहाँहरू। अनि त्यसरी भयो। अनि 4 बजे चाहिँ उहाँलाई डिक्लेयर नै गरेको छ डेथ भयो भनेर। अरू त अब हामीले के भन्ने, अब राम्रो मान्छे हो एकदमै, आफ्नो इमान्दारिता, आफ्नो कलामा धेरै राम्रो हो। हाम्रो साधना कला केन्द्रमा पनि कहिले कहिले स्पेसल क्लासहरू कसैले गर्नु पऱ्यो भने, ल गीतहरू सिकाइदिनु पऱ्यो भने ल आऊ है भन्थेँ, गरिदिन्थेँ। साथीभाइहरूसँग एकदम राम्रो सम्बन्ध थियो।
उहाँ मेरो एउटा स्टुडेन्ट पनि हुनुहुन्थ्यो, मसँग पनि शिक्षा लिएको थियो सङ्गीत विषयमा। तर पहिलेदेखि नै धेरै मिठो गाउने, धेरै गजल गायन, यो वेस्टर्न गायनमा धेरै नै पुरानो अनि धेरै नै स्तरीय गायक थियो भनौँ। यसको 2-4 दिन अगाडि मात्रै पनि म साधना कला केन्द्रमा मलाई भेट भइरहन्थ्यो। धेरै मिठो गाउने मान्छे हो र भनौँ न एक हिसाबले यो ठुलो हाम्रो नेपालीहरूमा ठुलो क्षति नै मान्नुपर्छ यसलाई।